एउटा पितृपुर्खा बस्ने चुला हुन्छ अथवा पितृपुर्खालाई हामी उधौली उभौली अथवा हरेक चाहिँ हामी विशेष हामी परिस्थिति अनुसारको हामीले चाहिँ सांस्कृतिक कार्य गर्दाखेरि पितृपुर्खासँग बल माग्ने, पितृपुर्खालाई सम्झने एउटा चुला प्रतीकको रूपमा हुन्छ। त्यहाँ पितृपुर्खा हुन्छन् र आशीर्वाद दिन्छन् भन्ने हाम्रो मान्यता छ। र एउटा दाजुभाइको मैले अघि भनेर एउटा चाहिँ छोरीचेलीको चुला हुन्छ। र हामीले विवाह गर्दाखेरि छोरीचेलीलाई हामीले त्यो चुलाबाट अथवा हामी सुप्तुलुङबाट चाहिँ छोरीचेलीहरूलाई हामी जुन ठाउँमा दिँदैछौँ अथवा अर्को ठाउँमा जुन चाहिँ सामै भएको जुन पाछा भएको चुला छ त्यहाँ हामी पठाउँछौँ। अब हामीले अहिले जुन हाम्रो घरमा भएको मौलिक चुलाहरू छन् जसलाई विधिपूर्वक हामीले चाहिँ आफ्नो मचिनुङ सामै राखेर चाहिँ प्रतिस्थापन अथवा त्यसलाई स्थापना गरिएको चुला छ, त्यो चुलाकै विकल्पको रूपमा अथवा त्यो चुलालाई नै अब भुलेर अब हामी सामूहिक चुलामा जाने हो त भन्ने खालको अथवा अब चाहिँ कस्तो त्यसरी हामीले अब सामूहिक चुलाको अवधारणा ल्याइसकिसकेपछि चाहिँ अब हामीले चाहिँ यो घरमा चुला नराखे पनि भयो भन्ने खालको पनि धेरै जिज्ञासाहरू चाहिँ जनमानसमा आएको छ र प्रतिक्रियाहरू आइराखेको छ। तर त्यो होइन। एकजना भाइले कार्यक्रम सकिएपछि मलाई आएर भेट्नुभयो र भन्नुभयो, ओहो दाइ आज म एकदमै खुसी भएँ भनेर। के कुराले भाइ भनेर भने, दाइ खासमा त असली श्रीमती त मेरो रहेछ नि त भन्नुभयो। किन भाइ भनेर मैले भने, दाइ मेरो त श्रीमतीले आज विवाह गरेको 12-14 वर्ष भयो, कहिले खुट्टा नढोक्ने। भाषण गर्दा त ठाउँकै नाम भन्ने गरेको छु मैले, तर आज मैले भनिनँ ठाउँको नाम। तर माइक राखेर चाहिँ फल्नाले यति हजार दियो ताली बजाउने, त्योभन्दा बढी अर्कोले बजाउने यति दिनुभयो भनेर झन् चाहिँ जोडले चाहिँ त्यहाँ जसले चाहिँ माइकमा बोल्दैछ त्यसले बोल्ने, अनि त्यसले झन् बढी ताली पाउने। यस्तो प्रतिस्पर्धाले हामीलाई कहाँ पुर्याउँछ होला? हामी जातिवादी होइन, हामी साम्प्रदायिक पनि होइन र हाम्रो मुन्दुमले पनि छुवाछुत अथवा जात प्रथाको कल्पना परिकल्पना गर्दैन। त्यसैले गर्दाखेरि अब हामीले अब त्यसलाई चाहिँ हुँदैन भनेर बारबन्देज हाम्रो मुन्दुमले दर्शनले गर्दैन।
पछिल्लो समयमा अब हाम्रै समुदायको एकजना लोकप्रिय कलाकारले चाहिँ अब अर्कै समुदायको व्यक्तिसँग चाहिँ बिहे गर्दैछु भन्ने एउटा जानकारी दिँदाखेरि कतिले चाहिँ यो अब सही छ, त्यसलाई सराहना पनि गरे अथवा सहज रूपमा लिनुपर्छ पनि भने, कतिपयले चाहिँ हाम्रो मौलिक मान्यताको विरुद्धमा भयो भन्ने पनि आए।
हजुर,
के भन्नुहुन्छ तपाईँहरू दुई पक्षलाई के भन्नुहुन्छ अथवा तपाईँको कुरो के छ संस्थाको? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ किरात राई यायोखाका महासचिव जनक राई। उहाँसँग आज हामी विशेष गरेर किरात राईहरूको विवाह र चुलाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। जनक सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्ण टिमलाई र सुनकोशी अनलाइन टेलिभिजन परिवारलाई हार्दिक सेवा प्रकट गर्न चाहन्छु।
किरात राईहरूको जुन विवाह छ, परम्परागत हाम्रो विवाह चाहिँ कस्तो हुन्छ?
विशेष गरी कस्तो खालको बिहे भन्नेमै जाउँ सुरुमा। जस्तो अब राईहरूले अब कति खालको विवाह गर्छन् होला अथवा राईहरूको हाम्रो विवाह परम्परा चाहिँ अब कस्तो छ भन्नेमै अलिकति ठोक्यौँ भने सजिलो हुन्छ होला। र राईहरूको एउटा अब माघी विवाहको चलन छ, यो सबैभन्दा धेरै हुने चाहिँ जुन चलन हो माघी विवाह हुन्थ्यो, तर अहिले माघी विवाहलाई पनि अलिकति अरू विवाहले जित्दै लगेको छ। र अब विवाहमा राईहरूले माघी विवाह भयो, एउटा भागी विवाह भयो, अर्को चोरी विवाह भयो होइन, र अर्को अब जारी विवाह पनि गर्ने चलन छ। र हिजो त हामीले मौलिक रूपमा हेर्दाखेरि हाम्रो चालचलनमा अहिले पनि कतिपय त्यसको चाहिँ केही केही चाहिँ उदाहरणहरू भेट्न सकिन्छ। जस्तो अब भाउजू चाहिँ विवाह पनि छ, अब देवर भाउजूलाई चाहिँ दाइ खुवाइसकेपछि देवरसँग विवाह गराउनु पर्ने चाहिँ चलन पनि छ। र अहिले चाहिँ अब चाहिँ आफै जाने होइन, आफै मिली जाने विवाह अब को रूपमा पनि हामी हेर्न सकिन्छ। र अब यसरी अब धेरै खालको अब माघी, भागी, चोरी, जारी विवाह, अर्काको चाहिँ श्रीमती ल्याइसकेपछि जारी तिर्ने विवाह परम्परा पनि छ। र अब त्यसरी विभिन्न विवाह परम्पराहरू छ र यसमा केही केही भिन्नताहरू छ। यद्यपि पनि अब सुरुमा चाहिँ हाम्रो चाहिँ राई जातिको विवाह संस्कारमा सुरुमा चाहिँ के अरे काहीँ कतै अब चाहिँ छोरीचेली अथवा कुटुम्ब देखिसकेपछि माग्नु जाने चाहिँ कलिया पठाउने चलन नै हो। र त्यसपछि कलिया पठाइसकेपछि यसमा विभिन्न चरण हुन्छ। कलिया पनि अब तुरुन्तै विवाह भयो भने अब एक दुईचोटि जाँदा हुन्छ, नत्र हिउँद लाग्यो बर्खा लाग्यो भनेर बिचबिचमा कहनु जानुपर्छ। भनेको यो ल है अब हामी चाहिँ बर्खा लाग्यो बिचमा आउनु सक्दैनौँ होला, खेतीपातीमा लाग्छौँ, त्यसपछि आउँछौँ भनेर भनिन्छ। अब बर्खा लाग्यो भनेर कहनु जानुपर्ने हुन्छ। त्यसपछि फेरि अब बर्खा भेलबाडीबाट पनि बच्यौँ, अब खेतीपाती पनि लगाइसक्यौँ, अब ल है हिउँद लाग्यो भनेर कहन जानुपर्ने हुन्छ भनिसकेपछि सुरुमा अब चाहिँ माग्नु जाने, मागिसकेपछि कुरा मिलिसके भने वचन गुलियो वचन आयो भने त्यसपछि चाहिँ बिचबिचमा आवश्यकता अनुसारको रित लिएर जाने, कलिया गइराख्नुपर्छ र त्यसपछि विवाह हुन्छ। र विवाहको मिति चाहिँ टुङ्ग्याइसकिसकेपछि विवाहमा चाहिँ सुरुमा गएर अब कलिया भेट हुन्छ। कलिया भेटभन्दा अझै पहिला चाहिँ त्यसपछि उमा गइन्छ, धिवैतुङको घरमा गइन्छ, त्यसपछि कलियासँग भेट हुन्छ। कलियाले चाहिँ त्यसपछि कलियासँग भेट भइसकेपछि धिवैतुङले कलिया भेट गराएर त्यहाँबाट चाहिँ हामी चाहिँ विवाह घरमा जान्छौँ। र विवाह घरमा पुगिसकिसकेपछि त्यहाँ अब विभिन्न चरणहरू छ। विवाह घरमा पुगिसकिसकेपछि त्यहाँ अब जन्तीहरूलाई चाहिँ स्वागत गर्ने काम हुन्छ। स्वागत गरिसकिसकेपछि चाहिँ त्यहाँ विधिपूर्वक बेहुलालाई बेहुलाको बाउआमालाई बाउलाई सँगसँगै त्यो जन्तीहरूलाई स्वागत गरेर चाहिँ सुङखिममा लगिन्छ। सुङखिम भनेको जन्ती बस्ने घर हो। त्यहाँ सुङखिममा पनि विधिपूर्वकलाई यो तपाईँहरूको चाहिँ सुङखिम अब अथवा जन्ती बस्ने घर, तपाईँहरू चाहिँ अब सुख दुःख रात कटाउनु होला भनेर त्यो सुङखिममा फेरि यो जे जुन खालको सुङखिम हामीले उपलब्ध गराएको छौँ तपाईँहरूलाई, यो सुङखिमलाई तलमाथि नगरिकन तपाईँहरूले जस्तो हामीले जिम्मा लगाएका छौँ जे जे छ सुङखिममा, यो भोलि तपाईँहरूले यसरी नै हामीलाई फेरि चाहिँ हामी तपाईँहरूलाई भेट्न आउँदाखेरि हुनुपर्छ भनेर अलिकति बाचा बन्धन पनि गराउने चलन छ। र त्यसरी अब सुङखिममा पुगिसकिसकेपछि त्यसपछि अनि खाना खाने कार्यक्रम हुन्छ। र खाना खाइसकेपछि रातभरि त्यसको चरण छ। अब सुरुमा त्यसपछि वासिनारी लिएर जानुपर्ने हुन्छ। अब त्यो वासिनारी लिएर आउनु भएको छैन भनेर चाहिँ जन्तीलाई चाहिँ बेहुलीको पक्षबाट सोध्न गइन्छ। त्यसपछि चाहिँ के अरे अब बागदत्त बोल्नुपर्ने हुन्छ। बागदत्त गरेपछि सम्धिरोप हुन्छ। सम्धिरोप भइसकिसकेपछि त्यसमा चाहिँ पछि गएर धरान बोल्नु भनेको त रित बाँध्नुहुन्छ, त्यसरी रित बाँध्नुहुन्छ। र त्यसपछि रातभरि अब त्यो अनुसार गइसकेपछि भोलिपल्ट वात भनेर राखिन्छ, बात भन्ने पनि भनिन्छ। त्यो चाहिँ जन्ती बिदाउनी गरेर र त्यसपछि डोलन कहिले फर्काउने अथवा हाम्रो भाषामा भन्नुपर्दाखेरि जन्ती हामीले पठाइसकेपछि फेरि छोरी अथवा चेलीसहित चाहिँ ज्वाइँ कहिले चाहिँ आउने भन्ने सल्लाह गरिन्छ र त्यसरी आइन्छ। र यसरी विवाहको एउटा लामो परम्परा छ। र अघि मैले भने जस्तो धेरै प्रकारले विवाह गरिए पनि लगभग यो चरणहरू चाहिँ धेरै जस्तो विवाहहरूमा रहिआएको छ र यही अनुसार गरिन्छ।
हजुर, यो त हाम्रो एकदम परम्परागत एउटा विवाहको बारेमा तपाईँले भनिदिनु भयो।
हो।
अहिले चाहिँ के फेरबदल आएको पाइन्छ सर, अहिले देखिन्छ?
अब त्यसमा अलिकति म अघिकै कुरामा अलिकति जोड्न चाहन्छु। यो फेरि हामी चाहिँ बहुभाषिक चाहिँ राई चाहिँ बहुभाषिक समुदाय भएको हुनाले अलिअलि भेग अनुसार फरक फरक पनि छ। जस्तो कतिपय ठाउँमा चाहिँ सुरुमै चाहिँ कुरा सुरु गर्न आउनुहुन्छ बेहुलापट्टिबाट र कुरा मिल्यो भने त्यतिखेरै दिइपठाउने र पछि चाहिँ त्यसलाई के अरे एकैचोटि छिनाउने बेला चाहिँ जन्तीसहित बोलाएर दिने चलन पनि छ। र कतिपय ठाउँमा चाहिँ खोला टोला अनुसारको अलिअलि रीतहरूमा चाहिँ फरक छ। यो कुरालाई पनि मैले अलिकति यो प्रसङ्गमा जोड्न चाहेँ। र विशेष गरी अहिले अब हाम्रो जुन मौलिक विवाह परम्परा जुन प्रकारले हुनुपर्थ्यो त्यो विवाह परम्परामा चाहिँ केही मिसावटहरू अथवा मौलिकताहरू चाहिँ केही हराएको र सजिलोतर्फ चाहिँ गइराखेको अवस्थाहरू हामी देख्न सक्छौँ। र जुन एकदमै मौलिक हुनुपर्छ त्यो कुराहरूमा चाहिँ अहिले मिसावट चाहिँ अहिले हामीले हेर्नु पर्दाखेरि यो संस्कृतिहरू चाहिँ कसरी गइराखेको म चाहिँ देख्छु भन्दाखेरि एउटा दबाबले, जस्तो हिजोको राज्य सत्ताको कारणले गर्दाखेरि यो देश नै विश्वमा कहीँ नभएको एउटा हिन्दू अधिराज्यको रूपमा चाहिँ राज्यले नै यसलाई अङ्गीकार गरेर राज्यको हरेक चाहिँ राजनीतिदेखि लिएर शासन प्रशासनहरूमा पनि र जीवन व्यवहारहरूमा पनि चाहिँ हिन्दू धर्मलाई अलिकति जबरजस्ती लादिएको र हिन्दू धर्मको दबाबमा चाहिँ हाम्रो मौलिक धर्म संस्कार संस्कृतिहरू चाहिँ हिन्दूकरण भएको र हाम्रो मौलिक धर्म संस्कार संस्कृति संरक्षणमा एउटा समस्या आएको छ, दबाब छ। र अर्को भनेको म देख्छु प्रभावको कारणले गर्दा पनि जस्तो बाह्य संस्कृतिको प्रभाव भयो होइन। र चाहिँ अहिले त अब धेरै कुराले गर्दाखेरि अब मान्छेहरूले चाहिँ सजिलो पनि खोज्दै गए, अर्काको हेर्दै गए र गाउँठाउँमा अरूको देखासेखीको प्रभावले गर्दा पनि हाम्रो मौलिकतामा अलिकति असर परेको देखिन्छ। र अर्को अभाव भन्छु म त, अभाव भनेको हामीलाई हाम्रो मौलिक ज्ञानको अभाव छ।
अभावको कारणले गर्दा पनि हाम्रो मौलिक विवाह परम्परामा चाहिँ असर परेको देख्छु म। अब हाम्रो हँसुमी रित को नेतृत्व गरिदिनेहरूको पनि अभाव छ। सँगसँगै अब हाम्रो कतिपय त अब हाम्रो मौलिक रूपले हाम्रो यो वैवाहिक परम्परालाई अगाडि बढाउनको लागि कतिपय सरसामानहरूको पनि अभाव पनि देखिन्छ। त्यसले यही विविध कारणहरूले गर्दाखेरि हाम्रो मौलिकतामा चाहिँ अलिकति अहिले कता कता मिसावट भएको अथवा मौलिकतामा चाहिँ अलिकति विचलन आएको परिस्थिति पनि म चाहिँ देख्छु अहिले।
हामी राईहरूको चुला चाहिँ के हो र यो चुला र बिहेको सम्बन्ध के छ?
यो धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब राई प्रत्येक आफ्नो धर्म संस्कार संस्कृतिमा एउटा मानक हुन्छ अथवा त्यो धर्म संस्कार संस्कृतिलाई चाहिँ के कुराले चाहिँ विशेष गरी समेट्छ अथवा के कुरामा आधारित भएर अथवा के कुरालाई मानेर चाहिँ धर्म संस्कार संस्कृति मनाइन्छ भन्ने कुरा अक्सर गरेर हुन्छ। र राई जाति चुला खस भाषामा र हाम्रो मुन्दुमी हाम्रो राई जातिको संस्कार संस्कृतिमा चाहिँ चुलालाई हामी सुप्तुलुङ, अब चामलिङहरूले भन्नुपर्दाखेरि दाया हुइलुङ पनि भनिन्छ र त्यो आफ्नो आफ्नो चाहिँ भाषिक समुदायअनुसार यो फरक फरक नामले बोलाइन्छ। यद्यपि अहिले हामीले सुप्तुलुङको रूपमा नै हामीले चुलाले समग्रमा लिने गर्छौँ। र चुला हाम्रो किराँत राई समुदायको जो मौलिक मुन्दुम हाम्रो दर्शनअनुसार मौलिकता मुन्दुम अनुसार हामी हाम्रो धर्म संस्कार संस्कृति अपनाउँछौँ। यसको लागि चुला हाम्रो पवित्र चाहिँ धार्मिक सांस्कृतिक एउटा स्थल हो। जुन कुरा चाहिँ चुलाले हामीलाई पितृपुर्खा, हामी मुन्दुम दर्शन अनुसार अब ईश्वर भगवानको कल्पना गर्दैनौँ। हिजो पुर्खा थिए, पुर्खा नभएको भए हामी जन्मिँदैन थियौँ, त्यो कल्पना गर्छ, त्यो भन्छ मुन्दुमले। अब त्यो हाम्रै पितृपुर्खालाई चाहिँ हामी जो दिवंगत भएर जानुभयो हाम्रो पितृपुर्खाहरू, उहाँहरूलाई हामीले त्यही चुलामा चाहिँ प्रतीकको रूपमा अथवा त्यही चुलामा पुर्खाहरू रहनुहुन्छ भन्ने हामी पाउँछौँ। त्यस्तै अब त्यहाँ तिनवटा चुलामा चाहिँ एउटा फेरि दाजुभाइको प्रतीक चुला हुन्छ। अब त्यसले चाहिँ दाजुभाइलाई समेट्ने र चाहिँ हरेक दाजुभाइको चाहिँ सांस्कृतिक कर्मकाण्डहरू चाहिँ हामी एउटा चुलाबाट गर्न सक्छौँ भने अर्को चुलाबाट छैकुलुङ भन्छौँ हामी, छोरीचेलीको चुला, र त्यो चुलाबाट चाहिँ हामी छोरीचेलीलाई चाहिँ पठाउने अन्ब्याउनेदेखि लिएर हरेक कामहरू चाहिँ हामी चुलाको आधारमा गर्न सक्छौँ। त्यसले गर्दा समग्रमा चुला हाम्रो किराँत राई समुदायको मौलिक मुन्दुम दर्शनमा चुला हाम्रो धार्मिक सांस्कृतिक हिसाबले एकदमै चाहिँ यो पवित्र र महत्त्वपूर्ण स्थल हो। र यो चुलाले चाहिँ हामी किराँत राई समुदायलाई हाम्रो मौलिक संस्कार संस्कृतिको संरक्षण प्रवर्धनको लागि चाहिँ ठुलो भूमिका खेलेको हुन्छ र यसलाई चुलालाई हामी आधार मानेर चाहिँ हाम्रो मौलिक संस्कार संस्कृतिहरू अगाडि बढाइराखेको पाउँछौँ।
हजुर, अघि तपाईँले पनि भन्नुभयो जस्तो वाग्दत्ताको कुरो पनि आउँछ यो बिहेको कुरा गर्दा होइन, अहिले पनि तपाईँले पनि भन्नुभयो चुलामा राख्ने कुराहरू, विशेष गरी अलिकति यसमा चाहिँ बताइदिनु यो वाग्दत्ताको कुरा अथवा माइती पक्षको चुलाबाट होइन निकाल्ने कुरा हुन्छ होला र उता होइन घरपट्टि फेरि चुलामा भित्राउने कुरा हुन्छ होला, यो कुरा अलिकति यसको विषयमा चाहिँ भनिदिनुहोस् न कस्तो हुन्छ?
हजुर हजुर, हो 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 हो। धन्यवाद सर। र अघि मैले अलिकति तपाईँको प्रश्नलाई छुट्याए जस्तो पनि लाग्यो, त्यसलाई अघिकै प्रश्नलाई मैले थप गर्दै अब विवाह र चुलामा के अन्तर्सम्बन्ध छ भन्ने कुरा पनि अघि तपाईँले राख्नु भएको थियो। र अब यो विवाह र चुलामा चाहिँ हाम्रो मौलिक संस्कार अनुसार विवाह गर्दाखेरि चुला अपरिहार्य हो। चुला बेगर राई जातिको मौलिक विवाह अथवा राई जातिको आधिकारिक विवाह सम्पन्न हुन सक्दैन। त्यसले गर्दाखेरि चुलामा हामीले चुलामा अगाडि बसेर चुलामै हामीले चाहिँ अघि मैले जुन भने एउटा पितृपुर्खा बस्ने चुला हुन्छ अथवा पितृपुर्खालाई हामी उधौली उभौली अथवा हरेक चाहिँ हामी विशेष हामी परिस्थिति अनुसारको हामीले चाहिँ सांस्कृतिक कार्य गर्दाखेरि पितृपुर्खासँग बल माग्ने, पितृपुर्खालाई सम्झने एउटा चुला प्रतीकको रूपमा हुन्छ। त्यहाँ पितृपुर्खा हुन्छन् र आशीर्वाद दिन्छन् भन्ने हाम्रो मान्यता छ। र एउटा दाजुभाइको मैले अघि भनेर एउटा चाहिँ छोरीचेलीको चुला हुन्छ। र हामीले विवाह गर्दाखेरि छोरीचेलीलाई हामीले त्यो चुलाबाट अथवा हामी सुप्तुलुङबाट चाहिँ छोरीचेलीहरूलाई हामी जुन ठाउँमा दिँदैछौँ अथवा अर्को ठाउँमा जुन चाहिँ सामै भएको जुन पाछा भएको चुला छ त्यहाँ हामी पठाउँछौँ। र यो विवाह गर्दा चाहिँ यो वाग्दत्त बोल्ने बेला जुन तपाईँले प्रश्नको जोड्नु भएको छ, वाग्दत्त भनेको चाहिँ वचन हो, वचन दिने, द्योप्लीमा भन्छौँ हामी चामलिङ भाषामा चाहिँ, र यसलाई आफ्नो आफ्नो भाषिक समुदायअनुसार फरक फरक छ। र द्योप्लीमा बेला चाहिँ खास गरी त्यो चुलाबाट हामी चाहिँ अब हाम्रो छोरी चेलीलाई जस्तो मानौँ एउटा कुनै पाछाको चुला छ, मानौँ त्यो चुला चाहिँ म एउटा चामलिङ समुदायको प्लम्बर छ र हाम्रो सामै भनेको चाहिँ सिबिली हरिता हो।
र त्यो चुलाबाट चाहिँ हामीले छोरीचेलीलाई अब वचन दिएर हामी दिँदाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि, ल है पितृपुर्खाहरू आजदेखि यो चाहिँ प्लम्मछाको यो सिबिली हरिता सामैको यो चुलाबाट चाहिँ हाम्रो छोरीचेलीलाई फल्ना चाहिँ सामैको फल्ना चुलामा चाहिँ हामी दिँदैछौँ, चित्त नदुखाइदेऊ, दुःख नमानिदेऊ, बल दिनुहोस्, आशीर्वाद दिनुहोस् र उहाँहरूलाई सुबे फापे भइरहोस्। र ल है यो हिजो आज मात्र होइन, हिजोदेखि नै चलिआएको चलन हो, चाहिँ हामीले आज हाम्रो छोरीचेलीलाई त्यही चलन अनुसार नै आज यो चुलाबाट उता पठाउँदैछौँ पितृपुर्खाहरू भनेर चाहिँ पुर्खाहरूलाई चाहिँ कहेर भागेर चाहिँ त्यो चुलाबाट चाहिँ हामी छोरीचेलीलाई हामी त्यो सामैबाट चाहिँ छोरीचेलीलाई निकालेर अब फेरि फल्ना चुलामा फल्ना सामैको फल्ना चुलामा चाहिँ हामी दिँदैछौँ भनेर दिइपठाउँछौँ। र बागदत्त बोल्दाखेरि चाहिँ अब आजदेखि हामीले हाम्रो छोरीचेलीलाई फल्ना चुलामा चाहिँ यो सामैको यो चुलाबाट फल्ना सामैको फल्ना चुलामा चाहिँ आजदेखि 1 दियौँ, 2 दियौँ, 3 दियौँ भनेर चाहिँ त्यो चुलाबाटै नै छोरीचेलीलाई चाहिँ अर्को सामैको चुलामा अर्को पाछाको चुलामा चाहिँ हामी दिइपठाउँछौँ। त्यहीँबाट छोरीचेलीलाई चाहिँ फेरि अब लगिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ बेहुलीपट्टिको कुरा भयो। र फेरि अब जुन बेहुलाको चुलामा लगिन्छ र त्यसपछि बेहुलाको चुलामा चाहिँ बेहुलाको घरमा पुर्याइसकेपछि बेहुलाको जुन सामै हो त्यो पाछामा ल है पितृ पुर्खाहरू आजदेखि चाहिँ फल्ना पाछा फल्ना सामैको छोरीचेली चाहिँ आज हाम्रो यो चुलामा चाहिँ बुहारीको रूपमा हामीले ल्याएका छौँ, चाहिँ उहाँलाई आशीर्वाद दिनुहोस्, फलिफाप होस् भनेर चाहिँ त्यसरी कहने काम गरिन्छ। त्यसले गर्दाखेरि राई जातिको मौलिक विवाह संस्कारमा चाहिँ चुला र विवाहको एक अर्कामा अत्यन्तै चाहिँ नजिकको अन्तर सम्बन्ध हुन्छ र चुला बेगर विवाह सम्पन्न हुँदैन।
जस्तो अब हाम्रो चाहिँ कस्तो भनिन्छ भन्दाखेरि जस्तो चुलामा मान्छेको निधन भइसकेपछि चुलामै जाओस् भन्ने खालको एउटा कामना पनि हुन्छ होइन, अथवा त्यसमा जोडै हुन्छ, अलिकति चुलामै बसोस् भन्ने जोड हुन्छ नि। यो चाहिँ किन भनिन्छ, यसको पछाडि चाहिँ के कारण छ?
यो चाहिँ अब कस्तो छ भन्दाखेरि आफ्नो आफ्नो चाहिँ धार्मिक सांस्कृतिक दर्शन अनुसार नै हुन्छ यो। र हामीले हाम्रा पितृपुर्खाहरू मरेपछि कहाँ जान्छन् त भन्दाखेरि संसारमा सबै चाहिँ धर्म दर्शन संस्कृतिमा आफ्नो आफ्नो मूल्य मान्यता छ। र मरिसकेपछि अथवा भनौँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि आत्मा मर्दैन भन्ने चलन छ। अब चाहिँ भौतिक शरीर मरे पनि आत्मा मर्दैन। र ती पुर्खाहरू कहाँ जान्छन् त अब भन्दाखेरि चाहिँ ती पुर्खाहरू चाहिँ चुलामा बस्छन् भन्ने मान्यता छ। पुर्खाहरू चुलामा बस्छन् र चुलामा अर्थ चाहिँ के हुन्छ, जस्तो अब हिन्दू धर्ममा अनुसार हेर्ने हो भने अब मरेपछि कि स्वर्ग राम्रो काम गर्ने स्वर्ग जान्छ कि नर्क नराम्रो काम गर्ने नर्क जान्छ भन्ने जाने ठाउँ हुन्छ। र त्यो हाम्रो पनि पुर्खाहरू मरेपछि कहाँ पुगिन्छ अथवा हाम्रो भौतिक शरीर मरेपछि हाम्रो आत्मा कहाँ जान्छ भन्दाखेरि सुप्तुलुङमा बस्छ। र त्यो सुप्तुलुङमा पुगेपछि ती पुर्खाहरू चाहिँ सधैँ हाम्रो वरिपरि हुन्छन्, सधैँ राम्रो कामको लागि राम्रो होस् भनेर बल दिन्छन्, आशीर्वाद दिन्छन् भन्ने चाहिँ मूल्य मान्यता हो। र हाम्रो मुन्दुम दर्शनमा चाहिँ पुर्खाहरू जस्तो अब हाम्रो आत्मा चाहिँ गएर चुलामा बस्छ भन्ने नै हो। र हामी सधैँ हाम्रो चाहिँ शाखा सन्तानको वरिपरि नै पितृपुर्खाहरू रहन्छन्, हेरिरहन्छन्, चाहिँ सधैँ राम्रो काम गर्नको लागि चाहिँ उहाँहरूले आशीर्वाद दिन्छन् भन्ने मान्यता रहिआएको छ।
तर सबै त चुलामा जाँदैनन् नि होइन, जस्तो त्यो पनि कुरा।
हो, तपाईँले यो एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। हाम्रो पनि अब कस्तो छ भन्नुहुन्छ भने मुन्दुम दर्शनमा मरणहरू धेरै प्रकारको मरणहरू हुन्छ। अब दुई तिन खाले मरणहरू हुन्छ र त्यसमा राम्रो मरण अथवा प्राकृतिक स्वाभाविक मृत्यु चाहिँ भौतिक शरीरको स्वाभाविक मृत्यु भयो भने चाहिँ ती पुर्खाहरूको आत्मा चाहिँ चुलामा आएर बस्छ, सुप्तुलुङमा बस्छ। र वास्तवमा सक्कली वास्तवमा चाहिँ हामीलाई सही चाहिँ मार्ग निर्देश गर्ने, हामीलाई चाहिँ सधैँ आशीर्वाद दिने र हामीलाई चाहिँ दुःखद परिस्थितिहरूबाट बचाउने चाहिँ ती पुर्खाहरू हुन्छन् भन्ने हाम्रो मूल्य मान्यता रहिआएको छ। र जो चाहिँ हिजोको चलनअनुसार जुन पुर्खाहरू चाहिँ को नराम्रो मरण भयो अथवा बच्चामै मर्यो, अब त्यो पनि पितृ भएर चुलामा आउन सक्दैन भन्ने मान्यता रहिआएको छ। जो घाउचोट मरेर खुन रगत बगेर मर्यो, भेलबाडीमा बगेर मर्यो अथवा आत्महत्या गरेर मर्यो, ती पुर्खाहरू चाहिँ चुलामा आउन सक्दैनन् र ती पुर्खाहरू चाहिँ चुला होइन बाहिर बलेसीमा अथवा कोही फुलबारीमा होइन कोही जङ्गलमा बस्छन् भन्ने चाहिँ मूल्य मान्यता रहिआएको छ। अब चाहिँ जो सहज मृत्युवरण भयो, सहज चाहिँ भौतिक रूपमा मृत्यु भयो पुर्खाहरूको, उहाँहरू चाहिँ चुलामा आउनुहुन्छ भन्ने मान्यता रहिआएको छ।
हजुर, जस्तो अब चुलाकै कुरा गर्दा तपाईँ किराँत आयखाको महासचिव हुनुहुन्छ होइन, किराँत राई आयखाले चाहिँ अहिले सामूहिक चुला पनि राख्ने तर्फ यो गइरहेछ भन्ने सुनिन्छ र अर्कोतर्फ चाहिँ फेरि यो ठिक छैन, सामूहिक चुला भनेको चाहिँ हैन यो अवधारणा ठिक छैन, हाम्रो मौलिकताको विपरीत छ पनि भन्ने धारणा पनि छ।
हो।
यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो प्रश्न एकदमै जटिल प्रश्न र यो अब चुलाको महत्त्वको बारेमा यति कुरा आइसकिसकेपछि हाम्रो संस्कृति संरक्षण सम्वर्धनको लागि चुला अपरिहार्य छ भन्ने कुरा पनि हामीले छलफल गरिसकेपछि अब यो जुन अब हाम्रो मौलिक संस्कृतिको संरक्षण प्रवर्धनको लागि समयअनुसार हरेक संसारमा हरेक चाहिँ समुदायको चाहिँ जति पनि मूल्य मान्यता संस्कृतिहरू छ त्यो समयअनुसार परिस्थिति अनुसार कतिपय संस्कृतिको कामहरू गर्दाखेरि कतिपय कुराहरू परिमार्जन हुँदै अथवा परिस्थिति अनुसार त्यसलाई चाहिँ सहज बनाउँदै ल्याइएको अवस्था पनि छ। र यो चुलाको सवालमा आजदेखि मात्र होइन, निकै अगाडिदेखि नै यो विविध छलफलहरू चलिआएको छ। र तपाईँलाई आज 2079 साल वैशाखको हामी 7 गते छौँ, 7 गते छौँ क्यारे, र 2078 साल कार्तिकमा चाहिँ भनेको आजभन्दा 4-5 महिना अगाडि हामीले किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन नेपालमै सम्पन्न गऱ्यौँ। कार्तिक 27, 28 र 29 गते नेपालमा सम्पन्न गऱ्यौँ र यो विषयमा एकदमै हामीले घनीभूत छलफल गऱ्यौँ अन्तर्राष्ट्रिय सम्मेलनमा पनि। र अन्तर्राष्ट्रिय सम्मेलनको निष्कर्ष चाहिँ छलफलले के निकालेको छ भन्दाखेरि अब सामूहिक चुलालाई पनि सामूहिक चुलाको अवधारणामा जानुपर्छ भन्ने नै चाहिँ विशेष छलफलका साथ चाहिँ त्यो निर्णय भएर हामीले घोषणापत्रमा पनि सामूहिक चुलाको अवधारणा अगाडि सारेको छौँ। र सामूहिक चुलाको अर्थ चाहिँ कुन मानेमा चाहिँ सामूहिक चुला पनि हामी प्रयोग गर्ने त भन्ने सवालमा चाहिँ अब हामीले अहिले जुन हाम्रो घरमा भएको मौलिक चुलाहरू छन् जसलाई विधिपूर्वक हामीले चाहिँ आफ्नो मचिनुङ सामै राखेर चाहिँ प्रतिस्थापन अथवा त्यसलाई स्थापना गरिएको चुला छ, त्यो चुलाकै विकल्पको रूपमा अथवा त्यो चुलालाई नै अब भुलेर अब हामी सामूहिक चुलामा जाने हो त भन्ने खालको, अथवा अब चाहिँ कस्तो त्यसरी हामीले अब सामूहिक चुलाको अवधारणा ल्याइसकिसकेपछि चाहिँ अब हामीले चाहिँ यो घरमा चुला नराखे पनि भयो भन्ने खालको पनि धेरै जिज्ञासाहरू चाहिँ जनमानसमा आएको छ र प्रतिक्रियाहरू आइराखेको छ। तर त्यो होइन, यसको छलफल र यसको व्यावहारिक निष्कर्ष चाहिँ के हो, वैज्ञानिक निष्कर्ष चाहिँ के हो भन्दाखेरि अब हामीले हाम्रो हिजोको समयमा चाहिँ मान्छेहरू घरमै गाउँघरमै जन्मिन्थे, खेतीपाती गर्थे, चाहिँ एउटा जीविकोपार्जन गर्थे र त्यहीँ दिवंगत हुन्थे धेरै जस्ता मान्छेहरू अब अथवा मृत्यु हुन्थ्यो। त्यसैले गर्दा देश परदेश गर्ने चलन थिएन। त्यसैले गर्दा हरेक संस्कार संस्कृतिहरू चाहिँ आफ्नो मौलिक घरमा अथवा मौलिक ठाउँमै गाउँठाउँमै गर्न सम्भव थियो। तर आज त मान्छेहरू गाउँबाट सहर, सहरबाट चाहिँ विदेश चाहिँ बसाइसराई गर्ने क्रम अथवा विविध कारणले गर्दाखेरि चाहिँ त्यहाँ मान्छेहरू रहनुपर्ने बस्नुपर्ने अवस्थाहरू आएको छ। अथवा भनौँ अहिले गाउँमा झन्डै झन्डै यसले अन्यथा नलागोस्, गाउँको मान्छेहरूमा अहिले हेर्ने हो भने 50% मान्छेहरू चाहिँ गाउँमा छैनन्, सहरमा छन्, सदरमुकाममा छन्, त्यो पनि छोडेर तराईमा झरेका छन्, काठमाडौँ पसेका छन्। त्यति मात्र नै अहिले विदेश पसेर विदेशमा स्थायी रूपमा बसोबास गर्ने परिस्थितिहरू आइसकेको छ। भनिसकेपछि जो मान्छेले अब मौलिक रूपले आफ्नो संस्कार संस्कृतिहरू अपनाउन खोज्छ, छोराछोरीको जस्तो अहिले हामी विवाहकै कुरा गराउँदाखेरि छोराछोरीको विवाह मौलिक रूपले गराउँदा त चुला चाहियो। अब अमेरिकामा बस्ने एउटा मान्छेले अथवा अमेरिकाको त कुरै छोडिदिउँ, यहाँ काठमाडौँमा बस्ने एउटा मान्छेले पनि जसको आफ्नो गाउँघरमा आफन्त अब छैन कोही, अब सबै चाहिँ गाउँ छोडेर हिँडिसके अथवा ऊ एक्लै थियो, ऊ पनि गाउँ छोडेर हिँडिसक्यो, उसको आफ्नो गाउँमा चुला पनि छैन, अब त्यसलाई बिर्सिसक्यो, अथवा गाउँमा चुला छ आफन्त छ भने पनि ऊ विविध परिस्थितिले गर्दाखेरि आफ्नो छोराछोरीको विवाह कर्मको लागि अब गाउँ जान उसलाई परिस्थितिले साथ दिएन। ऊ चाहन्छ मौलिक हिसाबले गर्नु तर परिस्थितिले साथ दिएन भने चाहिँ अब के गर्ने त भन्दाखेरि हामीले अब काहीँ न काहीँ सामूहिक चुलाको अवधारणा नल्याउने हो भने चाहिँ अब के हुने भयो भन्दाखेरि उनीहरूले अब आफ्नो संस्कृतिलाई बिर्साउँदै जाने भए। चाहन्छ ऊ गाउँमा गएर चाहिँ मौलिक हिसाबले गर्न, तर ऊ गाउँमा जान सकेन भने चाहिँ के गर्ने त भन्दाखेरि त्यसको पनि विकल्पको रूपमा चाहिँ एउटा वैकल्पिक चाहिँ एउटा माध्यमको रूपमा चाहिँ एउटा हामीले व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ सबैतिरको मागको आधारमा चाहिँ हामीले त्यो निर्णय गरेको छौँ। र सामूहिक चुलाको अवधारणा चाहिँ के हो भन्दाखेरि अब जसले आफ्नो गाउँठाउँ पुग्न अब सम्भावनै छैन, विदेशमा छ, अब आफ्नो छोराछोरी विदेशमा छन्, अब नेपाल आएकै छैनन्, तर विवाह विदेशमै गरे, अब विवाहको लागि नेपाल आउन सक्ने परिस्थिति छैन, आउँदैनन् भने कमसेकम विदेशमै भए पनि एउटा सामूहिक चुला चाहिँ त्यहाँ स्थापना भएको छ भने चुलामा विवाह गर्दाखेरि त आफ्नो छोराछोरीले हेर्छन् यो चुला भनेको के रहेछ, होइन, चुल्हामा गर्नुपर्ने छ, चुल्हाको मूल्य मान्यता गरेर बुझ्छन्। भनेपछि कमसेकम संस्कृतिको संरक्षण त भयो नि त, होइन भने बिर्सिजाने सम्भावना बढ्यो। त्यसैले गर्दाखेरि यो अब घरमा भएको सामूहिक चुलो नै प्रतिस्थापन गरेर अथवा त्यसलाई नै चाहिँ छाडेर सामूहिक चुल्हामा जाउँ भन्ने अवधारणा होइन। तर जसलाई अकाट्य अब आफ्नो मौलिक हिसाबले गर्न चाहन्छ विवाह अथवा कुनै पनि संस्कृति, तर गाउँठाउँमा जान सक्दैन विविध परिस्थितिले भने त्यो पनि अब समय परिस्थिति अनुसार हिजोको समयभन्दा हिजो पो मान्छे गाउँ छोड्दैन थियो, तर आज अब संसारमा पुगिसकेपछि अब परिस्थिति अनुसारको हामीले केही न केही त्यसको वैकल्पिक एउटा व्यवस्था पनि गर्नुपर्छ भन्ने हिसाबले सामूहिक चुलोको स्थापना गरिएको छ। र यसले तपाईँले अघि भन्नुभयो जस्तो संस्कृतिको यसले चाहिँ अब मौलिक संस्कृतिको चाहिँ नाश होइन, यसले हाम्रो संस्कृतिलाई चाहिँ त्यस्तो हुँदै गयो भने चाहिँ संरक्षण प्रवर्धन गर्न चाहिँ सहयोग नै पुग्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाएको छ। र यही हिसाबले बुझ्न हुनको लागि पनि म यो च्यानलबाट संसारमा रहनुभएका चाहिँ मुन्दुमी मौलिक चाहिँ दर्शन मान्ने चाहिँ सम्पूर्ण किराँतीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म फेरि तपाईँलाई अलिकति यो बिहेतिरै फर्काउँछु होइन।
हजुर हजुर
तपाईँको जो बिहे भयो, कतिपय तपाईँले अलिकति आयातित गरेको होइन, हाम्रो जुन अब अरू संस्कारबाट प्रभावित भएको कति कुराहरू चाहिँ तपाईँले त्यहाँ गर्नु भएन भन्ने पनि सुनियो होइन।
हजुर हजुर
यो बारेमा अलिकति अनुभव सेयर गरिदिनु न, के भएको थियो होइन, कस्तो प्रतिक्रिया आएको थियो, किन त्यस्तो गर्नुभयो?
हजुर हजुर। धन्यवाद। यो मैले एउटा अभियानकै रूपमा विगत लामो समयदेखि अब सांस्कृतिक अभियानकै रूपमा एउटा मौलिक हाम्रो संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नुपर्छ र मौलिकता के हो त्यसको खोजी पनि गर्नुपर्छ भन्ने हिसाबले एउटा अभियन्ताको रूपमा अभियान चलाइ आएको एउटा अभियन्ता भएको हिसाबले मैले अलिकति परिपक्व उमेरमा विवाह गरेँ। र केही कुराहरू अब विवाह गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ अरूलाई भन्न अप्ठ्यारो हुन्छ, ल तिम्रो विवाहमा यो हाम्रो होइन यसो गर है भन्न अप्ठ्यारो हुन्छ। मैले दुई तिनवटा कुराहरूलाई अब आफ्नै पालादेखि नै सुरुवात गर्नु पर्यो भन्ने मैले चाहिँ ठानेँ। र त्यो चाहिँ भनेको के भन्दाखेरि एउटा भनेको विवाह गर्दाखेरि हाम्रो जुन जुन कुराहरू अलिक मौलिकताभन्दा बाहिर छ र त्यसमा मुन्दुम दर्शन अनुसार फेरि त्यसले चाहिँ अर्को उल्टो अर्थ राख्छ, त्यो कुराहरूलाई कटाउँ भन्ने हिसाबले मैले दुईवटा कुरा सुरुमा सोचेँ। एउटा भनेको हाम्रो मौलिक दर्शन मुन्दुममा अथवा मौलिक विवाह परम्परामा सिन्दुर पोते भन्ने जुन अहिले प्रयोग गरिन्छ, सिन्दुर पोते विवाहमा दुलहीलाई लगाइदिने अथवा बेहुलीलाई लगाइदिने अथवा श्रीमतीलाई लगाइदिने सिन्दुर पोते लगाइदिने चलन छ। अब त्यो चाहिँ हाम्रो मौलिक संस्कार अन्तर्गत पर्दैन। त्यो चाहिँ हिजो यसको लामो चाहिँ इतिहास छ। अब त्यो चाहिँ इन्डियामा चाहिँ मुसलमानहरूको त्यो संस्कृति थियो। त्यो मुसलमानहरूसँग लामो समय युद्ध हुँदाखेरि चाहिँ मुसलमानले चाहिँ हिन्दू चाहिँ छोरीचेलीहरूलाई, हिन्दूहरूको छोरीचेलीहरूलाई चाहिँ आक्रमण गर्ने, उनीहरूलाई अनैतिक कार्य गर्ने, मार्ने गरेको हुनाले अब हिन्दूहरूले चाहिँ मुसलमानको छोरीचेलीहरूले लाउने त्यो सिन्दुर पोते चाहिँ अब हाम्रो छोरीचेली लगाइयो भने कमसेकम मुसलमान नै रहेछ भन्ने ठानेर मुसलमानले हाम्रो छोरीचेलीलाई आक्रमण गर्दैन। त्यो कारणले गर्दाखेरि अब हाम्रो छोरीचेलीलाई पनि सिन्दुर पोते लगाएर कमसेकम बचाउनु, लगाउनु लगाएर बचाउनुपर्छ अथवा उनीहरूको चाहिँ आक्रमणबाट जोगिन्छ भन्ने उनीहरूको चाहिँ त्यो बेलाको परिस्थिति अनुसार चाहिँ उनीहरूले आफ्नो छोरीचेलीलाई सिन्दुर पोते लगाउन लगाए। तर त्यो संस्कृति चाहिँ बोकेर पछि अब हिन्दूहरू चाहिँ नेपाल लिएर आइपुगे र त्यो संस्कृति चाहिँ यो देश लामो समय चाहिँ हिन्दू अघि पनि मैले भने अब दबाब जुन थियो राज्य नै हिन्दू अधिराज्य भइसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मौलिकतामा चाहिँ ती कुराहरू पनि मिसिएर आए, दबाबको रूपमा पनि आयो होला, प्रभावको रूपमा पनि आयो होला। त्यसले गर्दा त्यसले चाहिँ दुईवटा कुरा दिन्छ। एउटा भनेको चाहिँ हाम्रो मौलिक मुन्दुम दर्शनमा श्रीमान श्रीमती अथवा छोरी छोरा चाहिँ बराबर हो, अथवा अझै छोरी मान्छे चाहिँ हाम्रो चाहिँ समाजमा अहिले पनि हेऱ्यौँ भने छोरी मान्छे चाहिँ अलिकति अधिकार सम्पन्न हो, ऊ स्वतन्त्र छ, उसले चाहिँ बरु गाइड गर्छ समाजलाई भन्ने खालको हाम्रो मुन्दुम दर्शनमा छ। तर यो अब सिन्दुरपोते लगाइदिइसकेपछि के भयो भन्दाखेरि अहिले हेर्ने हो भने चाहिँ सिन्दुरपोते लगाइसकेपछि छोरी चेलीलाई अथवा श्रीमतीलाई एक खालको त्यो बन्धनमा राख्ने, एउटा चाहिँ उसलाई बाँधेर राख्ने, उसलाई स्वतन्त्रताबाट अलिकति चाहिँ उसलाई खुम्च्याइदिने त्यो एउटा हतियार पनि हो खासमा भन्ने हो भने। त्यसले गर्दा यो सिन्दुरपोते भन्ने हाम्रो राई समुदायको मौलिक मुन्दुम दर्शनमा यो आउँदैन, दर्शनअनुसार पनि यो मिल्दैन र हाम्रो परम्परा पनि होइन भन्ने हिसाबले सिन्दुर पोते चाहिँ नलगाउने भन्ने मेरो एउटा निर्णय भयो। र अर्को भनेको चाहिँ मैले अघि पनि भने फेरि पनि यो हाम्रो श्रीमानले को खुट्टा श्रीमतीले ढोकाउने चलन छ सिन्दुर पोते लगाइदिइसकेपछि। अब खुट्टा ढोकाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि यो सिधै महिलालाई चाहिँ पुरुषको अधीनमा, पुरुषको अधीनस्थ चाहिँ राख्ने अथवा महिलालाई चाहिँ पुरुषभन्दा चाहिँ महिलालाई स्वतन्त्रता नदिने अथवा महिलालाई चाहिँ पुरुषको बराबर चाहिँ नराख्ने जुन एउटा यो हतियार, सांस्कृतिक यो हतियार नै हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अब श्रीमतीलाई खुट्टा ढोगाउनु भनेको चाहिँ अब मेरो श्रीमती अब म मेरो हैकममा अथवा अब मेरो अधिकारभित्र छ, अब मेरो हैकमभित्र चल्नुपर्छ भनेर श्रीमतीलाई सुरुमै खुट्टा ढोगाउनु निहुराउने चाहिँ त्यो एउटा चलन थियो। त्यसलाई चाहिँ नमनाउने भन्ने नै मैले गरेँ। अब त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो त समाजमै तपाईँले हेर्नुभयो भने चाहिँ कतिपय घर परिवारमा चाहिँ छोरी मान्छेले चाहिँ श्रीमानलाई चाहिँ अर्डर गरेर राखेको हुन्छ अथवा चाहिँ श्रीमानलाई छोरी मान्छेलाई गाइड गरेर राखेको हुन्छ अथवा हरेक कुराहरूको निर्णय चाहिँ छोरी मान्छेबाट मात्रै हुन्छ हाम्रो समुदायमा अहिले पनि व्यवहारमा हेरौँ भने। त्यसले गर्दा पनि यो खुट्टा ढोगाउने सिन्दुर पोतेको चलन चाहिँ हाम्रो होइन भन्ने मलाई हिजैदेखि लाग्थ्यो।
त्यसको प्रतिक्रिया कस्तो आयो र प्रभाव कस्तो देखियो त?
यो त प्रतिक्रिया आउने नै भयो। अब अहिले पनि गाउँ समाजमा चाहिँ एक खालको जो मान्छेहरू चाहिँ हिन्दू धर्मको पुरै प्रभावबाट हिन्दू धर्मसँग नजिक भइसक्नु भएको छ। अब ती खालका अग्रजहरूले पनि ती खालका मान्छेहरूले चाहिँ अब यो चाहिँ समाजमा सांस्कृतिकको विचलन ल्याउने, अच्छा समाजमा अब एउटा हाम्रो मौलिक संस्कृतिलाई भाँड्ने एउटा समाजमा सांस्कृतिक भँडुवाको रूपमा पनि झन्डै झन्डै चाहिँ मान्छेले बुझे र यो मलाई यो निकै सकस पनि पर्यो। अब सिन्दुरपोते नगरे नगराउने कुराहरू चाहिँ मैले दाजुभाइसँग पनि छलफल गर्नु पर्यो। त्यसमा पनि त्यति सजिलो थिएन, यो खासमा सबैलाई यो भन्न पाउने अधिकार छैन, तिम्रो लागि मात्रै स्वतन्त्रता र तिमीलाई चाहिँ भन्ने खालको पनि कुराहरू आएको थियो। र दाजुभाइमा पनि मैले त्यो पुरै अहिले पनि यो लागू गराउन सकेको अवस्था छैन। र अहिले पनि कतिपय चाहिँ वरपर जो अघि पनि मैले भने हिन्दू धर्मबाट नजिक भइसक्नु भएको छ अथवा यो प्रचलन चाहिँ आफ्नो ठानिसक्नु भएको छ, उहाँहरूले यसलाई यो के अरे विकृति अथवा यसलाई संस्कृतिलाई चाहिँ यसले चाहिँ बिगारेको भन्ने नै चाहिँ आरोपहरू आइराखेको छ। तर फेरि कतिपय चाहिँ के हुँदो रहेछ भने यसको सकारात्मक प्रभाव पनि छ। हो, यो यसले चाहिँ अब हाम्रो समाजमा केही न केही अब यसले हामीलाई बल मिल्यो होइन, अब यसले चाहिँ मौलिक संस्कृतिलाई हाम्रो संरक्षण सम्वर्धनको लागि बल पुग्यो भन्ने पनि कुरा आएको छ। जस्तो अब तपाईँले खुट्टा ढोगाउनुको कुरा जुन गर्नुभयो, मैले एक ठाउँमा गएर यो विषयमा मैले चाहिँ एउटा कार्यक्रममा भाषण गरेको थिएँ, अन्तर्क्रियामा यो कुरा राखेको थिएँ। एकजना भाइले, अहिले नाम नभन्नु उहाँले, एकजना भाइले कार्यक्रम सकिएपछि मलाई आएर भेट्नु भएर भन्नुभयो, ओहो दाइ आज म एकदमै खुसी भएँ भनेर। के कुराले भाइ भनेर भने, दाइ खासमा त असली श्रीमती त मेरो रहेछ नि त भन्नुभयो। किन भाइ भनेर मैले भने, दाइ मेरो त श्रीमतीले आज विवाह गरेको 12-14 वर्ष भयो, कहिले खुट्टा नढोक्ने, साथीहरूको राई भाइले नै भनेको, साथीहरूको श्रीमतीले खुट्टा सबैले ढोक्ने, मेरो श्रीमतीले कहिले खुट्टा नढोकिसकेपछि त मेरो श्रीमतीले मलाई नटेरेको होला, म जोइटिङ्ग्रै भएँ, मेरो श्रीमतीले मेरो चाहिँ शिर निहुरायो भन्ने मलाई मनमा परिरहेको थियो, तर खासमा त असली श्रीमती त मेरो रहेछ नि दाइ, आज पो म त ढुक्क खुसी भएँ, अब म चाहिँ एकदम गर्व गरेँ, मेरो श्रीमती ठिक रहेछ, म आजदेखि एकदम जुन हिंताबोध मलाई लागिराखेको थियो त्यहाँबाट म मुक्त भएँ भनेर भाइले चाहिँ कार्यक्रममै सकेपछि मलाई भन्नुभयो। भनेपछि यसको सकारात्मक प्रभाव पनि गएको छ। तर कतिपय हिजोको जुन हिन्दू धर्मको जुन यो प्रचलनहरूमा उहाँहरू डुबिसक्नु भएको थियो, उहाँहरू चाहिँ कतिलाई असहज भएको छ। तर यद्यपि पनि यसले समाजमा चाहिँ सकारात्मक प्रभाव नै पार्दै लगेको अवस्था छ।
नयाँ पुस्तामा चाहिँ यसले सकारात्मक प्रभाव यसले पारेको छ भन्न सकिन्छ।
हो, हजुर।
तपाईँले अर्को मैले जान्न चाहेको कुरा, किराँत राई समुदाय चाहिँ यो विवाहको विषयमा चाहिँ कति उदार कति अनुदार समुदाय हो?
अब यो हाम्रो समुदाय चाहिँ उदार समुदाय नै हो। विवाह बेगर समाज चल्दैन, संस्कृति चल्दैन भन्ने तपाईँ हामी सबैलाई थाहा छ होइन। र राई समुदाय विवाहमा उदार छ। तर विवाहमा के छ भन्नु छ भने अहिले हाम्रो विवाहको जुन मौलिकता बचाउने कुरामा केही कुराहरूको समस्या सिर्जना हुन थालिसकेको अवस्था छ। एउटा भनेको चाहिँ यो विवाह परम्पराको मौलिकता धान्न को लागि अब हामीले दुई चारवटा कुराहरू फाल्नुपर्छ विवाहमा भन्ने म देख्छु। अब विवाहको थुप्रै कुराहरू छन् जुन कुराहरू अहिले लामो श्रृङ्खला हुनसक्छ। म दुई चारवटा के महत्त्वपूर्ण कुराहरू मात्रै भन्न चाहन्छु। अहिले विवाहमा हेर्नुभयो भने तपाईँले यो चामलिङ खोलामा चाहिँ अक्सर गरेर बढी जस्तो चेलीले माइतीको शिर भ्याउने गर्नुपर्छ।
भनेको चाहिँ के अरे माइतीको बिहामा रित राख्नुपर्छ। त्यो रित राख्दाखेरि चाहिँ शिर भ्याउने गरिँदा गरिँदा चाहिँ अहिले छोरी चेलीहरूले पनि यति धेरै कोसेली बोकेर आउने चलन छ कि त्यो बियर बोकाएर चाहिँ पुरै तडक भडकका साथ आउने, र माइतीले पनि अब त्योभन्दा बढी चाहिँ त्यसलाई माइत राख्नु भन्छ। अब माइत राख्दाखेरि चाहिँ 10,000 राखेको छ भने 10,001 रुपियाँ त थपेरै दिनुपर्छ। भनेको अहिले एउटा विवाह गर्दाखेरि एउटा माइतीले आफ्ना सबै चेलीहरूलाई बोलाउन सक्ने अवस्था छैन। किन भन्दाखेरि माइती चेलीले रित लिएर आउनु पर्यो, रित लिएर आउँदा प्रतिस्पर्धा छ, आफ्नो घरेलु उत्पादन छैन, बजारीय उत्पादन छ। त्यस्तो भइसकिसकेपछि के भएको अवस्था छ भन्दाखेरि अब विवाहमा छोरी चेली बोलाउन सक्ने अवस्था छैन। के बोलाउने मन छ, अब माइत राख्ने चलन छ, अब यो प्रतिस्पर्धामा गएको छ। त्यसले गर्दा यसलाई रितको रूपमा मात्रै राख्नुपर्छ भनेर चाहिँ अब हामीले लान सकिएन भने त्यो समस्या हुन्छ। र त्यो कुरा मैले फेरि अहिलेकै मेरो विवाहमै जोड्न चाहन्छु। अब यो कसले तोड्ने त? अब यो छोरी चेली त बोलाउन नसकिने अवस्था रह्यो। एउटा माइतीले चाहिँ 20 जना आफ्नो छोरीचेली चाहिँ आफ्नो वंशको छोरीचेली विवाहमा बोलाउने मन छ, अब 20 जना चेलीले चाहिँ 15-15 हजारको चाहिँ अब चाहिँ माइत बोकेर आउनुपर्ने चलन आइसक्यो। अब त्यसो भइसक्यो त 4-5 लाख त छोरीचेलीलाई बोलाउँदाखेरि अब रित माइतको रितमा शिर भ्याउने मात्र गरिदिनु पर्यो भनेपछि अब छोरीचेलीसँग भेट नहुने परिस्थिति बन्यो। अब त्यति मात्र होइन, अब एउटा विवाहमा त्यसरी चाहिँ कार्टुन बियर बोकेर आइसकेपछि त्यो बियर खाइसकेपछि अथवा मानौँ छेलो खेलो भइसकेपछि त्यो चाहिँ मदिरा छेलो खेलो भइसकेपछि चाहिँ कस्तो हुन्छ होला विवाह, हामी आफै कल्पना गर्न सक्छौँ। अनि खर्च कति हुन्छ, त्यसले चाहिँ मदिरा बढी पिएपछि कस्तो हुन्छ होला विवाह। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो विवाहमा नै दाजुभाइसँग सल्लाह गरेँ र 2 कठुवा चाहिँ रक्सी लिएर अचार बोकेर आउने, यसलाई रितको रूपमा लाने भनेर चाहिँ मैले दाजुभाइसँग पनि अनुरोध गरेँ। हामीले चाहिँ कठुवा पनि कतिपय त बनाएको पनि थियौँ, हाम्रो वोतुङले बनाएको थियो, त्यो अभियान पनि चलायौँ हामीले हाम्रो वोतुङ समूहबाट। र त्यसो गर्दाखेरि कमसेकम अलिक बढी छोरीचेलीहरूलाई मैले बोलाउन सकेँ र त्यसले अलिकति मौलिकतामा अरूलाई जान्ने सजिलो हुन्छ कि भन्ने चाहिँ एउटा दियो। र अब यो विवाहमा चाहिँ हामीले यो कुरालाई पनि हामीले अब चाहिँ रितको रूपमा, प्रतिस्पर्धा होइन, रितको रूपमा लानुपर्ने अवस्था छ। अब अर्को तपाईँले देख्नुभयो भने चाहिँ के अरे अब यो जुन सचोप साङचेप गर्ने जुन चलन छ, अब मैले धेरै ठाउँमा देखेको छु चाहिँ साङचेप गर्दाखेरि चाहिँ प्रतिस्पर्धा गर्ने होइन, माइक राखेर। अब त्यो मैले कतिपय भाषण गर्दा त ठाउँकै नाम भन्ने गरेको छु मैले, तर आज मैले भनिनँ ठाउँको नाम। तर माइक राखेर चाहिँ फल्नाले यति हजार दियो ताली बजाउने, त्योभन्दा बढी अर्कोले बजाउने यति दिनुभयो भनेर झन् चाहिँ जोडले चाहिँ त्यहाँ जसले चाहिँ माइकमा बोल्दैछ त्यसले बोल्ने, अनि त्यसले झन् बढी ताली पाउने, यस्तो प्रतिस्पर्धाले हामीलाई कहाँ पुर्याउँछ होला होइन। यो विवाह भनेको त भोलि अब ऋण खोजेर चाहिँ जानु पर्यो, अब यस फल्नेको विवाह हुँदैछ कहाँ ऋण पाइएला भन्नेतिर गइयो भने त त्यसले त समस्या ल्याउँछ। त्यही कारण यो जुन साङचेप कति राम्रो यो संस्कार संस्कृति हो, परेको घरमा एक दुई सय एक दुई सय भेला गर्दा त्यसले सहज पुग्छ, तर यसले चाहिँ के गर्दै लाँदैछ भन्दाखेरि प्रतिस्पर्धातिर लाँदैछ। अनि बिहा खानु जानु चाहिँ मजा रमाइलो मानेर चाहिँ खुसियालीका साथ जानु होइन, अब ऋण कता खोज्ने भनेर चाहिँ हामीले चाहिँ अब ऋण खोज्नुपर्ने परिस्थितिहरू चाहिँ विवाहमा सिर्जना भयो भने अब यो विवाह परम्परा चाहिँ यो विकृतितिर जान्छ। त्यसले गर्दा यस्ता यावत कुराहरू चाहिँ हटाउँदै लान सकियो भने चाहिँ त्यसले राम्रो गर्छ। र यो कुरामा चाहिँ अब हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ। र खासमा भन्नुपर्दा किराँतीहरू विवाहमा चाहिँ अब अलिक उदार नै छन्। अब धेरै जातपातको कुरा त्यस्तो हाम्रो मुन्दुमले त्यस्तो कुराहरू गाइड गर्दैन र हामीले चाहिँ यो कुराहरूमा चाहिँ अगाडि बढ्न सक्यो भने अझै हाम्रो यो विवाह चाहिँ भव्य सभ्य र चाहिँ सुसंस्कृत हुन्छ भन्ने लाग्छ।
सिरो भ्याउनेहरूलाई मौलिकतामा गयौँ भने सुन्दरता पनि त्यही हो, तर त्यसलाई अलिअलि हामीले आधुनिकतातिर लग्यौँ भने फेरि विकृति पनि त्यही हो भन्न सकिन्छ होइन।
एकदम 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 हजुर।
र तपाईँले पनि अलिकति उठाइहाल्नुभयो, जस्तो यो अन्तर्जातीय विवाहहरू भयो भने चाहिँ कसरी लिइन्छ त्यसलाई चाहिँ हाम्रो किराँती राई समाजमा चाहिँ त्यसलाई कसरी लिइन्छ, के गरिन्छ?
म एउटा अभियन्ता सामाजिक संस्थाको एउटा जिम्मेवार अहिले पदाधिकारी चाहिँ वर्तमानमा चाहिँ भइराखेको सन्दर्भमा हामीले हाम्रो समुदायको सङ्ख्या पनि बढी होस् होइन, हाम्रो मौलिकता पनि बचोस् भन्ने हिसाबले चाहिँ हामी अभियान चलाइरहँदाखेरि सकभर चाहिँ हाम्रो समुदायका चाहिँ छोरीचेलीहरूले अथवा छोरा भाइ भतिजाहरूले विवाह गर्दाखेरि सकभर आफ्नो समुदायमै गऱ्यो भने चाहिँ के हुन्छ भन्दा त्यसले हाम्रो संस्कृति संरक्षण प्रवर्धनमा बल पुग्छ। त्यसैले गर्दा मैले भन्नुपर्दाखेरि हाम्रो समुदायमै चाहिँ विवाह भयो भने राम्रो होइन। अब चाहिँ के अरे हाम्रो संस्कृति संरक्षण प्रवर्धनदेखि लिएर हाम्रो सामाजिक हरेक कुराको सामाजिक बनोटमा पनि हाम्रो मौलिकता संरक्षण प्रवर्धनमा यसले सहयोग पुग्छ। तर हाम्रो मुन्दुमले र हामीले संस्थाले पनि के चाहिँ हामीले भन्नु हुँदैन र होइन भन्दाखेरि फेरि हामी जातिवादी होइन, होइन, हामी जातिवादी होइन, हामी साम्प्रदायिक पनि होइन। र हाम्रो मुन्दुमले पनि छुवाछुत अथवा जात प्रथाको कल्पना परिकल्पना गर्दैन। त्यसैले गर्दाखेरि अब हामीले अब त्यसलाई चाहिँ हुँदैन भनेर बारबन्देज हाम्रो मुन्दुमले दर्शनले गर्दैन र त्यो कल्पना कल्पना पनि गर्दैन। तर खालि अब हामीले अहिले अब हाम्रो एकताको कुरा, शक्तिको बलको कुरा, पहिचानको कुरा उठिरहँदा चाहिँ सकभर हाम्रो चाहिँ मौलिकता मिल्ने समुदायसँगै चाहिँ विवाह गर्दा राम्रो हुन्छ भन्ने चाहिँ म आह्वान अनुरोध गर्न चाहन्छु।
व्यवस्थापन चाहिँ कस्तो गरिन्छ? अन्तर्जातीय विवाहहरू त अब यता कता त अब होइन त्यो भइ नै राखेको हो पहिला पनि, अहिले त झन् त्यो क्रम होइन अलिक बढेको देखिन्छ।
हो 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 हो।
त्यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ?
खासमा अब हिजो जुन मौलिक हिसाबले हिजोको दिनहरूमा गर्दाखेरि अन्तर्जातीय विवाह पनि एकदम कम थियो होइन। र यो अब संस्कार संस्कृति भनेको चाहिँ कुनै एउटा कालखण्डमा निर्माण भएको होइन, यो हजारौँ वर्षदेखि हाम्रा पिता पुर्खाहरूले, हाम्रा मात्र होइन सबैका पिता पुर्खाहरूले आफ्ना आफ्ना संस्कार संस्कृति मूल्य मान्यताको विकास चाहिँ एउटा कालखण्डमा होइन, हजारौँ वर्षदेखिको चाहिँ हजारौँ लाखौँ वर्षदेखि पुर्खाले अपनाउँदै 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 आएर निर्माण भएको एउटा विशाल हाम्रो सभ्यता संस्कृति हो। र यो कुरो चाहिँ अब हिजोको समयमा चाहिँ जातपातको कुरा पनि थिएन होइन, जातपातको कुरा त पछि नै आएको कुरा हो। र हिजो फेरि टाढाको समुदायसँग टाढाको मान्छेसँग विवाह हुने कुरा पनि थिएन। त्यही गर्दा हिजो मुन्दुममा यो मानव समुदायको चाहिँ कुरा पनि थिएन र कल्पना परिकल्पना पनि हिजोको मुन्दुममा चाहिँ त्यसरी जातीय कुराहरू थिएन। तर आज अब हामीले फेरि अब व्यावहारिक रूपमा त आयो त, अब अघि जसरी हामीले सामूहिक चुलाको कुरा गऱ्यौँ नि, अब व्यावहारिक रूपमा त अब अन्तर्जातीय विवाह पनि अब आउन जाति प्रथा पनि विकास भयो त, अन्तर्जातीय विवाह पनि हुन थाल्यो त, अब यसलाई पनि ग्रहण गर्न थाल्यो त अब युवा पुस्ताहरूले। भन्दाखेरि चाहिँ अब यसको विकल्पको रूपमा अब ठ्याक्कै यस्तै हुनुपर्छ हुन्छ भनेर त अब मुन्दुममा पनि त्यस्तो ठ्याक्कै उल्लेख गरेको छैन। तर पनि के चलनहरू चाहिँ अब हामीले चलिराखेको मान्दै आइराखेको देखेको छौँ भन्दा आफ्नो छोरीचेलीबाट आफ्नो चुलाबाट छोरीचेलीहरूलाई निकाल्ने नै हो होइन, आफ्नो छोरीचेलीबाट चुलालाई निकाल्ने नै हो र उहाँहरूको कुन ठाउँमा जाँदैछ ल है त्यहाँ हामीले पठायौँ भनेर चाहिँ अहिलेसम्म कतिपयले भनिआएको छ। र कतिपयले अब अन्तर्जातीय विवाहलाई कतिपयले असहज रूपमा पनि मान्नुहुन्छ अभिभावकहरूले, त्यसलाई चाहिँ अब त्यतिकै पनि बसिराखेको छ। छोरीचेली अब चुलामै चाहिँ अझ सामै चाहिँ त्यहीँ छोरीचेली रहिराखेको अवस्था पनि देखिन्छ। तर अहिले चाहिँ अब समय परिस्थिति अनुसारको चाहिँ आफ्नो चुलाबाट छोरीचेलीलाई फल्नालाई दिउँ है भन्ने चलन चाहिँ अगाडि बढिराखेको अवस्था छ।
प्रसङ्ग पनि आयो। अहिले चाहिँ पछिल्लो समयमा अब हाम्रै समुदायको एकजना लोकप्रिय कलाकारले चाहिँ अब अर्कै समुदायको व्यक्तिसँग चाहिँ बिहे गर्दैछु भन्ने एउटा जानकारी दिँदाखेरि कतिले चाहिँ यो अब सही छ, त्यसलाई सराहना पनि गरे अथवा सहज रूपमा लिनुपर्छ पनि भने, कतिपयले चाहिँ हाम्रो मौलिक मान्यताको विरुद्धमा भयो भन्ने पनि आए।
हजुर,
तपाईँ एउटा हाम्रो राईहरूको एउटा सर्वोच्च संस्थाको आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू त्यो दुई पक्षहरूलाई के भन्नुहुन्छ अथवा तपाईँको कुरो के छ संस्थाको?
अब यो संस्थाको कुरा भन्दा पनि अलिकति व्यक्तिगत कुरै गर्छु म। अब संस्था त अब व्यक्तिसँग फेरि जोडिने पनि भयो जिम्मेवारी लिइरहँदाखेरि। अब जुन अहिले हालसालैको यो घटना परिघटना छ, अब यसमा हामीले धेरै चाहिँ हल्ला खल्ला गरेर अब जे कुरा भइ नै सक्यो धेरै हल्ला खल्ला गरेर अब हामीले चाहिँ अलिकति साम्प्रदायिक कुरा ल्याउने अथवा साह्रै नै अब बिग्रियो भन्ने हिसाबले पनि अब जानु हुँदैन भन्ने लाग्छ। किन भन्दाखेरि हामी आफै अहिले यो देशमा पहिचान खोजिरहेका छौँ, अधिकार खोजिरहेका छौँ र हामीले पहिचान, अधिकार, समानताको कुरा गरिरहँदाखेरि फेरि अब हामीले हाम्रा छोरीचेलीहरूले अर्को समुदायसँग बिहा गरे भन्ने साथ फेरि हामीले त्यो अलिकति चाहिँ एकदम कडा टिक्का टिप्पणी गर्नु अब त्यो पनि व्यवहारसङ्गत र त्यति सान्दर्भिक हुँदैन। अब लागेको कुरा चाहिँ के हो भन्दाखेरि आफ्नै समुदायको सँग गरेको भए बेटर वान हुन्थ्यो, अझै राम्रै हुन्थ्यो, किनभने संस्कार संस्कृति पनि मिल्ने। अब हामी सांस्कृतिक सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ सेलिब्रेटीहरूले चाहिँ फेरि आफ्नै समुदायको गर्दाखेरि त्यसले एक खालको सकारात्मक चाहिँ प्रभाव पनि जान्थ्यो होला।
तर अब कतिपय प्रसङ्गमा अब अलिकति नाम चलेका व्यक्तिहरूले गरेको बाटोले गर्दाखेरि कतिपयको चित्त दुख्नु चाहिँ स्वाभाविक हो त्यो। किन भन्दाखेरि त्यसलाई पनि अन्यथा नलिउँ, त्यो भित्रैदेखि नै आफ्नो संस्कार संस्कृतिको प्रतिको त्यो एकदम एउटा संरक्षणप्रतिको त्यो एउटा चिन्ता हो अथवा माया हो। तर अब जुन अब उहाँले चाहिँ आफ्नो हिसाबले उहाँले वैवाहिक जीवनमा बाँधिने निर्णय गर्नुभएको छ, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। त्यो व्यक्तिगत स्वतन्त्रतामा अब हामीले फेरि पुरै टिका टिप्पणी गरेर हामी समानता चाहने समुदायले, सबैको पहिचान अधिकार चाहिन्छ भन्ने समुदायले फेरि पुरै त्यतातिर गइराख्नु पनि त्यति व्यवहारसङ्गत चाहिँ हुँदैन र यसलाई अब स्वीकारेरै अगाडि बढ्नुको विकल्प पनि छैन, म यही भन्न चाहन्छु।
र विशेष गरी चाहिँ जस्तो अब होइन, मैले अहिले उदारताको कुरा पनि निकालेको थिएँ नि, जस्तो किराँतीहरू त अनुदार रहेछन् नि होइन भन्ने कुरा आएछ।
हजुर।
के भन्दाखेरि जस्तो हाम्रै समुदायका केही मान्छेहरूले चाहिँ एकदमै गल्ती भयो भन्ने खालको जुन एउटा उग्र खालको भन्न एक खालको एउटा त्यो कुरा पनि आयो कि, अनि त्यही कुरा लिएर फेरि अब इतर समुदायले चाहिँ होइन किराँतीहरू भनेको राईहरू भनेको त अलिक उदार भन्ने लाग्थ्यो, त्यो त होइन रहेछ नि भन्ने जुन कुरा आयो नि त, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। त्यो एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा भयो, त्यसमा हामीले बढी टिका टिप्पणी गरिरहनु राम्रो हुँदैन। र अर्को भनेको अघि नै मैले भने मुन्दुमले उच निच को कुरा आउँदैन र मुन्दुमभित्र जातपातको व्याख्याको कुराहरू छैन। त्यसैले गर्दाखेरि अब यो कुरामा हामीले संस्थागत रूपमा पनि हामीले यसरी छलफल गरेका छैनौँ र अब गर्नु जरुरी पनि छैन भन्ने लाग्छ मलाई। र अब यो जे भएको छ यसलाई हामीले अब सहज रूपमा नै लिनुपर्छ, सहज रूपमा नै लिनुपर्छ र हामीले चाहिँ यसलाई अझै साम्प्रदायिकतातर्फ लाने अथवा त्यसरी हामीले अब यो चाहिँ सबैभन्दा ठुलो गल्ती नै हो भन्ने हिसाबले गयौँ भने अघि पनि मैले भने हामी सबैको समानता पहिचान खोज्ने समुदाय हो, त्यसैमा हामी लागिरहेको समुदायले फेरि अर्को समुदाय चाहिँ उच निच होइन, अब हामीले समानताको कुरा गरिरहँदाखेरि सबै चाहिँ मानवहरू एकै हुन्, जन्मने कोही ठुलो सानो हुँदैन अन्त हामीले मुन्दुमले पनि भनिरहँदाखेरि फेरि हामीले अब त्यसरी गयौँ भने चाहिँ अब त्यसले त्यति राम्रो पनि जाँदैन र त्यो धेरै टिका टिप्पणीको हदमा गइराख्नु त्यति व्यवहारसङ्गत हुँदैन भन्ने भन्न चाहन्छु।
अथवा यसलाई नै एउटा प्रतिनिधि घटना बनाएर होइन त्यसलाई नै निष्कर्षमा पुग्न पनि अब उपयुक्त हुँदैन भन्ने होइन, भन्ने हुँदैन।
हजुर, हुँदैन, हुँदैन। हजुर,
तपाईँले जुन समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। यसरी आज चाहिँ हाम्रो समुदायको अथवा हाम्रो मौलिक विवाह संस्कार परम्पराको बारेमा बोल्ने चाहिँ एउटा यो संयोग जुर्यो, सम्झिनु भयो, यसको लागि तपाईँ लगायत सबैलाई हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। सेवा।